www.majjakotv.com रमाइलो छ।
देख न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। तिमीले छोयौ र त बढ्यो मेरो मुटुको बिट, हाँ दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, हो मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट। तिम्रै यादमा तडपेर जिउँदै मर्ने बनायो, तिम्रै यादमा तडपेर जिउँदै मर्ने बनायो।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न एकजना गायक हुनुहुन्छ जसको पछिल्ला गीतहरू चाहिँ दर्शक तथा श्रोतामा असाध्यै लोकप्रिय हुँदै गइरहेका छन्। उहाँले गाएका गीतहरू चोक चोकमा, टोल टोलमा र पार्टी प्यालेसहरूमा पनि हिजोआज घन्किन थालेका छन्। अब यो आफूले गाएका गीतहरू हिट भएपछि खुसी कसलाई नलाग्ला र के छ, अब गीत हिट भएको छ, अब उहाँले भनेअनुसार एक दशक पछिको यो सफलता हो होइन। बाँकी कुराकानी उहाँसँग गरौँ। हामीसँग हुनुहुन्छ गायक कृष्ण काफ्ले, यहाँलाई मजाको टिममा स्वागत छ।
हजुर धन्यवाद, सम्पूर्ण दर्शकलाई नमस्कार।
सिरियस भइदिनु भयो त सिनभरमा,
होइन ठिक छ, म सोचिरहेको छु के सोध्नुहुन्छ भनेर।
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु,
गीत हिट भएको छ, पर्फर्मेन्सको लागि पनि त्यत्तिकै भ्याइ नभ्याइ होला, फेरि स्टुडियो पनि बुकिङ होला होइन, के छ?
छैन त्यति बिजी त छैन म पनि, भइरहेछ जस पछिल्लो क्रममा यी गीतहरू हिट भएको कारणले पहिलाभन्दा स्वाभाविकै हो त बिजी जो पनि हुन्छ, म पनि भएको छु।
एकजना गायकको लागि आफूले गाएको गीत, आफूले स्वर दिएको गीत हिट हुँदाखेरि, मन पराउँदाखेरिको त्यो सफलताको स्वाद चाहिँ कस्तो हुँदो रहेछ त?
यस्तो मलाई चाहिँ खुसी त सबैलाई लाग्छ होइन, तर आउने बित्तिकै हिट भयो भने पनि त्यसको स्वाद त्यो थाहा नहोला होइन, उख्रियो उख्रियो अनि त्यो गयो हरायो टाइपको हुन्छ होला। म त अब स्ट्रगल गरेर थोरै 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 गर्दै गर्दै चढ्दै चढ्दै यहाँसम्म आएको मान्छे होइन। त्यस कारणले पनि होला मलाई 100% थाहा थियो मेहनत गरेपछि एक दिन फल मिल्छ सबैलाई, मलाई पनि त्यो मिल्छ जरुर हो। त्यसरी मैले सिम्पल रूपमा लिएँ, त्यो एकदम बढी एक्साइटेड भएर हराउने खालको पनि छैन।
एक दशक भन्नुभयो होइन, तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
हजुर
तपाईँ त्यति मच्योर जस्तो त लाग्दैन मलाई।
म अहिले होइन, मलाई सबैले त्यो भन्नुहुन्छ, म अहिले चाहिँ 28 भएँ है, तर 28 पनि होइन जस्तो लाग्छ भन्नुहुन्छ मलाई धेरैले होइन, सायद दुब्लो पातलो भएर सबैले हेप्नु भयो होला, ठिकै छ म मोटाउँछु कुनै दिन।
भनेपछि यति सानै उमेरदेखि चाहिँ सङ्गीतप्रतिको लगाव एकदमै असाध्यै रहेछ होइन। यो सङ्गीतप्रतिको लगाव चाहिँ कहाँबाट तपाईँलाई पर्न गयो होइन? कसको देखेर अथवा कसको गायकी सुनेर चाहिँ तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
म चाहिँ अब सुरुदेखिको प्लेट भन्नुपर्दाखेरि म नवलपरासीको एउटा बर्डर एरिया हो होइन, परासीमा म त्यहाँ पढेँ, त्यहाँ लेखेँ, त्यहाँ हुर्केँ होइन। त्यहाँ हुने प्रोग्रामहरूमा स्कुलमा मैले गीत गाउन एउटा इन्ट्रेस्ट जागेर मैले रेडियो कार्यक्रमहरूमा, महोत्सवहरूमा मैले भाग लिन्थेँ, गाउँथेँ होइन। त्यति बेला मैले हिन्दी गीतहरू, भोजपुरी गीतहरू मैले बढी एकदमै सुन्न पाएँ त्यहाँनिर। अनि सोनी निगम मेरो आइडल सिङ्गर, त्यति बेलादेखि नै मैले उहाँलाई एकदमै सुन्ने गरेको छु। अनि मेरो पनि पातलो पातलो स्वर, अनि उहाँको गीत गाउँदाखेरि मलाई आफ्नै स्वरमा मैले पनि गाउन सक्छु कि भन्ने चाहिँ मलाई फिल हुन्थ्यो त्यति बेला।
तपाईँको फिचर अलिअलि सुन्ने जस्तै आउँछ, भन्दैनन् कसैले?
छैन त्यो चाहिँ त्यो भन्नुभएको छ, नभन्नुभएको होइन, मैले यही भनेको कारणले पनि कुरा उठाउनुहुन्छ, अहिले पनि त्यही भयो सेम होइन। अनि उहाँको भोकल सुने पछाडि म गुनगुनाए पछाडि मलाई फिल हुन्थ्यो कि मेरो आवाजमा पनि मैले गीत गाएँ भने हुन्छ होला, सिकेँ भने त हुन्छ होला भन्ने मलाई फिल त्यहाँबाट जाग्यो। त्यस पछाडि अनि 2065 सालमा म साङ्गीतिक यात्रालाई अगाडि बढाउनलाई म काठमाडौँ छिरेँ होइन। त्यस पछाडि लगातार अहिलेसम्म सिकिरहेको छु, कोसिस जारी छ।
कोसिस सिकिरहेको छु भन्नुभयो। तपाईँले गाएको गीतहरू चाहिँ एकदमै पोख्त भएरै गाएको जस्तो लाग्छ मलाई चाहिँ।
होइन यस्तो हुन्छ, मलाई के लाग्छ भने यो साङ्गीतिक फिल्ड चाहिँ एकदम भास्ट छ होइन। एकैचोटि कसैले नि मैले यो जानेछु त्यो जानेछु भन्ने लाग्छ भने त्यो एकदमै गलत हो होइन। यहाँ कोही पनि पोख्त छैन होइन। हामीहरूलाई सिकाउने, अग्रज दाजुहरूलाई सिकाउने गुरु त अझै पोख्त छैन, सिक्दैछु भन्नुहुन्छ भने अनि किन ठुलो कुरा गर्नु पऱ्यो होइन। जीवन नै सिक्ने हो होइन। अनि अहिले भर्खरै म पोख्त छु, मेरो कमजोरी केही छैन भन्नु भनेको त्यो सकिने हो मलाई लाग्छ, त्यसरी बुझेको छु मैले, सिक्दैछु म।
भर्खर बल्दै हुनुहुन्छ, सकिने त्यो कुरा पछाडि सारौँ होइन। अब तपाईँले पहिलोचोटि चाहिँ आफूले जानेर बुझेर गाएको गीत तपाईँलाई याद छ? मैले पहिलोचोटि चाहिँ यो गीत गाएको थिएँ भन्ने कुरा?
मैले 2065 सालमै मैले काठमाडौँ आए पछाडि मेरो आवाजमा फर्स्ट रेकर्ड सङ चाहिँ मेरै कम्पोजमा, जुन कम्पोज मलाई हार्मोनियमको केही बेस पनि थाहा थिएन र सङ्गीत मैले सिकेको पनि थिइनँ, थोरै नलेज पनि थिएन ममा होइन। अनि मैले मुखले नै गुनगुनाएर त्यो मेलोडी बनाएको रहेछु, म आफैलाई थाहा छैन कि त्यसैलाई सङ्गीत भन्छ भनेर होइन, मलाई पनि थाहा थिएन। अनि कन्फ्युजमा मैले 2065 सालमा त्यो गीत मैले रेकर्ड गरेको थिएँ, जुन गीत अग्रज सङ्गीतकार दाजुहरूले, सिङ्गर दाजुहरूले सुनेर पनि मलाई पहिलो साधना नगरेको मान्छेले गाउँदाखेरि पनि यतिको राम्रो गीत छ, यतिको राम्रो क्वालिटीको भोकल आएको छ, यो भोकल खारियो भनेपछि राम्रो हुन्छ भन्ने मैले त्यहाँबाट पनि राम्रो हौसला पाएको थिएँ। सायद उहाँहरूको माया आशीर्वादले पनि म अझ बढी सङ्गीतमा माया गर्न बाध्य भएँ होइन, किनकि झुर छ, खत्तम छ, तेरो हुँदैन भने भए झोला बोकेर अन्त्य पो बाटो पनि हुनसक्थ्यो होइन, भन्न सकिन्न होइन। भगवान्को कृपाले सिक्दैछु।
गीतै सुनाउनु त तपाईँले पहिलोचोटि गाएको गीत के ठिक छ नि होइन? गला ठिक छ?
गला ठिक छ, म कोसिस गर्छु नि त।
थोरै मात्रै सुनाए हुन्छ।
ओके। आँसुमा डुबाउन भन्थ्यौ, आँसुमै जिउने बनायो, धोका दिई जान्न भन्थ्यौ, दोषमै माथि खनायो, तिम्रै यादमा तर्पेर, तिम्रै यादमा तर्पेर जिउँदै मर्ने बनायो, जिउँदै मर्ने बनायो, तिम्रै यादमा तर्पेर जिउँदै मर्ने बनायो, तिम्रै यादमा तर्पेर जिउँदै मर्ने बनायो। Thank you.
मिठो स्वर, पहिलोचोटि नै यति मिठो स्वर गीत गाउनु भएको रहेछ भनेपछि अब केही हुन्छ, भइरहेछ पनि होइन?
भइरहेछ।
अब अलिकति छक्का पन्जातिर जाउँ। यो शुक्रबारदेखि देशभर रिलिज हुँदैछ। तपाईँले गाउनुभएको हेर न देख न चम्पा सुन न चम्पा होइन, एकदमै हिट भएको छ, दर्शकहरूले एकदमै रुचाउनु भएको छ।
देख न चम्पा। हजुर
यो अलिकति फरक शैलीको पनि छ। यो गीतको किस्सालाई जोडौँ, कसरी तपाईँले यो गीतमा स्वर भर्ने अवसर पाउनुभयो भन्ने कुरा छोटकरीमा सम्झ्यौँ।
सम्झ्यो होला डेफिनेटली। भन्नुपर्दाखेरि एकदमै खुसी छु म यो ब्यानरमा म समावेश पनि हुन पाएँ, एउटा सानो हक छ मेरो पनि होइन। र अनि यो फरक गीत हाम्रो शान्तिप्रिय दाजुले लेख्नु भएको यो गीत फरक किन पनि भयो भने एउटा हाम्रो देशकै एउटा कुनै कुनाको भनौँ न सुदूरपश्चिमको देउडा लवजलाई हल्का हामीले मिक्स फ्युजन मात्रै गरेका छौँ होइन। जुन चाहिँ मान्छेले मेरो त तिमी बाहेक को छ र भनेर त हरेक गीतमा सुनिराखेको कारणले हाम्रा त तम्रा बाहेक को छ भन्ने बित्तिकै त्यतिले फरक मानिदिनु भयो होइन। अनि यो आफैमा एउटा लोकशैलीलाई पनि टच गरेको छ र एउटा पप शैलीलाई पनि टच गरेको छ, आफैमा गीत पनि फ्युजन छ। अनि राम्रो एरेन्जमेन्ट, कम्पोज, लिरिक्स, भोकल पनि कोसिस गरेको छु होइन। अनि भएको कारणले नि धेरैजनाले मन पराइदिनु भएको छ। यो अभियसली छक्का पन्जा ब्यानरमा भएर पनि यो गीतले यो ठाउँ पाएको हो भन्ने मलाई लाग्छ होइन। अनि अब कसरी गाएँ भन्नुपर्दाखेरि सङ्गीतकार हाम्रो दिपक शर्मा, उहाँकोमा हाम्रो दिपा दिदी अनि दिपक दाई अनि विकास राज आचार्य, उहाँहरू गीत सुन्न आउनुभएको रहेछ फरक गीत भनेर। अनि भाग्यवश म पनि सङ्गीतकारको अफिसमा म पनि त्यहाँ पुगेँ होइन। अनि उहाँहरू गीत सुन्ने क्रममा दिपक शर्माले अब गायक नै आइसके पछाडि गायककै मुखबाट सुनौँ न त अब राम्रो पनि सुनिन्छ भन्ने कुरा गर्नुभयो र अनि मैले लाइभ नै एकचोटि त्यहाँबाट प्र्याक्टिस गरेर दिपक दाईलाई दिदीलाई मैले त्यहाँबाट सुनाएको थिएँ त्यो गीत होइन। उहाँहरूले यो फरक गीत अनि सुदूरपश्चिमको क्यारेक्टर पनि रहेछ छक्का पन्जा मुभीमा। अनि दिपा दिदीले दिपक दाईले यो गीत चाहिँ डन कसैलाई दिने होइन, हामी गर्छौँ, कृष्ण भाइले पनि गाउनुपर्छ भनेर त्यहाँदेखि अब दिदीले त्यसरी भनेर हिँड्नुभयो। त्यस पछाडि हामी यो गीतलाई सँगै बसेर धेरैचोटि प्र्याक्टिस पनि गऱ्यौँ हामीले, राम्रो कसरी गर्न सकिन्छ भनेर। अझ हामीमा एउटा हौसला मिल्यो, उहाँहरूले ओके गरे पछाडि अब गाउनै पर्छ, अब भनौँ कृष्ण भाइले गाउनुपर्छ भनेर तोकिसके पछाडि मिहिनेत गर्न नै मन लाग्छ होइन। त्यो कारणले हामी अनि कसलाई एरेन्जमेन्ट दिने, कहाँ गर्ने, कसो गर्ने, के गर्दा राम्रो हुन्छ भन्ने क्रममा हामीले एकदमै मिहिनेत पनि गऱ्यौँ यो गीतमा, जसको फल अहिले पाइराखिएको छ।
दर्शक श्रोताहरूले मन पराउनु भएको छ।
भन्ने मलाई लाग्छ।
सुनेअनुसार तपाईँले गीत गाउन त्यति सजिलो चाहिँ भएन रे भन्ने निर्माण टिमबाट अप्सन पनि खोजिएको थियो अरे, पछि फेरि भाग्यवश तपाईँले गाउनु पाउनु भयो अरे भन्ने पनि सुनेको थिएँ मैले, सत्य हो यो कुरा?
यस्तो पनि छ अब, किनकि त्यो चाहिँ मलाई चाहिँ अब दिपक दाईहरूको दिपा दिदीहरूको सल्लाह भयो होला होइन, के गर्ने कसो गर्ने, उहाँको मुभी हो होइन। अनि मैले उहाँहरूले बनाएको यत्रो ठुलो ब्यानरमा पहिलोचोटि पनि गएको हुँ मैले होइन, योभन्दा पहिला गएको थिइनँ म। अनि अनेस्टली भन्नुपर्दाखेरि म एउटा कलाकार कसरी बन्न सिकिन्छ र अनि एउटा कलाकार के हो भन्ने कुरा मैले दिपक दाई अनि दिपा दिदी अनि निर्मल सरबाटै मैले सिकेर आएको हुँ होइन। किनकि म काठमाडौँमा जब म प्रवेश गरेँ, मैले गीतभन्दा बढी चाहिँ म तितो सत्यमा खेलेँ होइन। म 3-4 वर्ष म तितो सत्यमा राम्रो अभिनय पनि गरेँ, मलाई एउटा स्थान दिनुभएको थियो दाइले, दिदीले, निर्मल सरले माया गर्नुभएको थियो होइन। त्यो एउटा चिनजान अनि एउटा यो आफ्नो भाइ हो भन्ने पनि उहाँहरूले त्यो सम्झेर पनि यसको मेहनतलाई नि कदर गर्नुपर्छ है भनेर मेरो लागि ठाउँ दिनुभएको भन्ने पनि मलाई लाग्छ, त्यसरी बुझाएको छु मैले।
आफ्नोपनले बढी भूमिका खेल्यो होइन?
म अभियसली
एउटा गायन क्षेत्र त आफ्नो ठाउँमा छँदैछ, तर तपाईँ पहिल्यै कलाकारको रूपमा नजिक भइसक्नु भएको थियो,
छँदैछ हो, त्यस कारणले पनि म उहाँहरूले माया गर्ने मान्छे होइन, मैले मेहनत पनि गरेको छु, राम्रो पनि छ। अब मैले अब त्यो न्याय नै नगरेको भए म अटाउने थिइनँ पक्कै पनि। मेरो साधना आफ्नो ठाउँमा छ, मैले जे गर्न सकेँ आफ्नो ठाउँमा छ, तर के गर्ने यसलाई गर्ने कि नगर्ने भन्ने उहाँहरूको हातमा छ होइन। अभियसली उहाँहरूले मलाई माया गर्नुभएको हो, सपोर्ट गर्नुभएको, यो स्थान दिनुभएको हो, उहाँहरूप्रति एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म एकदम।
आभारी हुनुहुन्छ होइन? ठिकै छ, अब जे जस्तो भए पनि गीत स्वर एकदमै राम्रो छ, गीत पनि दर्शक श्रोताहरूले मन पराउनु भएको छ। अब लाइभ सुनाउने हो कि एकचोटि छोटकरीमा?
सुनौँ सुनौँ। शब्द चाहिँ मैले अघि नै भनिसकेँ, शान्तिप्रिय दाजुको शब्दमा, दीपक शर्माको सङ्गीत र दिपा दिदी र मेरो आवाजमा, अल्मोडा राणा उप्रेतीको सङ्गीत संयोजनमा यो गीत। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
यो शब्द अलि सुदूरपश्चिमको भयो, यो लय शब्द होइन, अलिक गाह्रो भयो होला सुरु सुरुमा, कतिचोटि प्र्याक्टिस गर्नुभयो यसको लागि?
सुदूरपश्चिमको होइन, मैले भने नि अघि नै, यो गीतलाई कसरी राम्रो गर्न सकिन्छ र कसरी मेरो भोकलमा पनि न्याय हुन्छ यो गीत भनेर हामीले धेरैचोटि प्र्याक्टिस गऱ्यौँ होइन। अनि सुन्दा जति मिठो छ फेरि गाह्रो छ, आफैमा गाउन पनि गाह्रो छ होइन, शब्द पनि हाम्रा तम्रा भन्दा नि झुक्किने होइन, के हो भएन कि बिग्रेको टाइपको त्यस्तो धेरै कन्फ्युज पनि भएँ म होइन। अनि गाउँदै गएपछि अहिले अब मिडियामा जताततै बजेको देख्दाखेरि आफूलाई खुसी पनि लाग्छ र अनि जति दर्शकहरूले मन पराइदिनु भएको छ त्यति मलाई सजिलो पनि लागिरहेछ।
अब साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, अब एक दशकपछि सफलताको स्वाद मिल्दै मिल्दै गएको छ, अझै योभन्दा बढी सफलता पनि हात पर्ला आश राखौँ होइन। अब पारिवारिक रूपमा चाहिँ तपाईँको यो साङ्गीतिक करियरलाई लिएर कतिको सन्तुष्टि हुनुहुन्छ, परिवारलाई कतिको खुसी पार्न सक्नु भएको छ, के छ?
अब सुरुको फेजमा जति बेला म यो साङ्गीतिक क्षेत्रमा घुसेँ त्यति बेला चाहिँ घरबाट चाहिँ मलाई अब राम्रो मान्नु भएन त्यति होइन, किनकि मेरो परिवारबाटै कुनै पनि यो कलाकार क्षेत्रमा कुनै पनि फिल्डमा हुनुहुन्न होइन। अनि एक त म पहिला पनि आर्मीमा जागिर खाने भनेर सशस्त्रमा जागिर खाने भनेर 8-9 चोटि गएको मान्छे, 9 चोटि नै फालिएको मान्छे है। त्यो राम्रो दौडेर फर्स्ट आउँदा पनि फालिने, सेकेन्ड आउँदा पनि फालिने, त्यो सोर्स फोर्सको जमाना पनि थियो होइन। अनि एकचोटि चाहिँ लास्टमा अब आर्मीमा भर्ती भएँ म, त्यो पनि ज्याक लगाएर है चिनिजानेकोबाट, सबै राम्रै थियो। एक ठाउँमा त आँखा झिम्काउनु जानेन भनेर फालिदिएको छ, रिस उठ्छ। अनि त्यति बेला आर्मीमा भर्ती भएको कुरा माओवादीको द्वन्द्वकाल पनि थियो होइन। त्यति बेला तालिममा बोलाए पछाडि अब मम्मीले भन्नुभयो अब भयो यो गोलीचोली चलेको बेलामा होइन ज्यानको खतरा हुन्छ, यो जागिर नगर छोड भनेर त्यसरी भन्नुभयो। मम्मीले भने पछाडि अब मेरो फिल्ड चाहिँ साङ्गीतिक क्षेत्रतिरै भिजिसकेको थिएँ म। त्यो अवस्थामा म धेरैचोटि आएर तितो सत्यमा अभिनय गरेर आउने जाने पनि गर्थेँ म नवलपरासीबाटै होइन। त्यही भएर मलाई चाहिँ यतातिर मनले चाहिँ यता जान पाए हुन्थ्यो भनेर मनले चाहिँ यो चाहिरहेको थियो, यहीँ खुसी हुन्छ अन्त चाहिँ हुँदैन भन्ने टाइपको लागिरहेको थियो मलाई।
अनि त्यसपछि आए पछाडि 65 सालमा म जब यहाँ छिरेँ, म आफ्नो सपना बोकेर छिर्या हो, घरको सपोर्टमा त जा गर भनेर छिर्या होइन। त्यस कारणले अब त्यति बेला अभियसली बुवा आमाको सपोर्ट पाइनँ मैले, किन पनि पाइनँ भने स्वाभाविक हो, एउटा हुर्के बढेको छोराले यो उमेरमा सबैको छोरा अब हुन्छ नि दुबई कतार साउदी गएर कमाएर पठाएछन्, ऋण तिरेका छन्, कसैले के घरबार जोडेका छन्। अब मेरो चाहिँ सुखको कमाइ छैन, उल्टै गोजीबाट हाल्नुपर्छ। त्यस्तो ठाउँमा म हिँडे पछाडि त्यो डराउनु भयो, यसकै भविष्य बिग्रिन्छ पनि भनेर त्यो जसको पनि सोध्नुहुन्छ स्वाभाविक कुरा हो। र पछिल्लो क्रममा मैले मेहनत गर्दै गएँ, आफ्नो अडान छोडिनँ मैले, फेरि म एकदम मुडी पनि छु फेरि, अनि मलाई जे लाग्छ त्यही गर्छु म होइन। मलाई यसमै खुसी मिल्यो, बरु पैसा नकमाउ आफ्नो ठाउँमा छ होइन, तर खुसी चाहिँ मिल्यो मलाई, अहिले झन् बढी खुसी छु। अहिलेको पेजमा आएर चाहिँ अहिले अब बिचमा धेरै नै इन्टरभ्यूहरू मेरो पेपरमा आयो, रेडियोमा गीत सुन्नुहुन्छ, मेरो इन्टरभ्यूहरू बज्यो भने उहाँहरूले सुन्नुहुन्छ होइन। अनि अहिले त झन् अब 101 ब्यानरका गीतहरू हिटमाथि हिट कन्टिन्यू छन् फेरि होइन। यो अवस्थामा चाहिँ उहाँहरूको एकदमै फुल्ली सपोर्ट छ मलाई, एकदम ह्याप्पी हुनुहुन्छ। यसले जे क्षेत्रमा चाह्यो त्यो क्षेत्रमा यसले प्रगति गरिरहेछ, यो खुसी छ। अब यसको खुसी बाहेक यसले अरूलाई टेर्दैन मान्दैन पनि होइन, यसको खुसी नै हाम्रो कमाइ हो भन्ने टाइपले अहिले चाहिँ उहाँहरूको एकदमै माया पाउँछु, सपोर्ट पाउँछु मैले।
जस्तो सुरुको दिनमा नाम पनि थिएन, घरको सहयोग पनि थिएन, दाम पनि थिएन, काठमाडौँमा चाहिँ योसम्म गरियो है यो सङ्घर्षका दिनमा भन्ने खालको त्यस्तो केही छ?
दाम पनि थिएन। त्यस्तो मैले जे गरेँ अब म्युजिकमै गरेँ होइन। खासमा म पढ्छु पनि भनेर काठमाडौँ छिर्या हो होइन। पढाइलाई चाहिँ मैले कन्टिन्यू दिन पाइनँ, किन पनि पाइनँ भने अब मैले भनिहालेँ घरबाट सपोर्ट छैन, दाम पनि छैन, सपना ठुलो छ होइन। अनि एक त काठमाडौँमा आएर एउटा रुम सेटल गरेर बस्न पनि त्यति बेलाको मेरो भोगाइ चाहिँ मलाई चाहिँ काठमाडौँमा एउटा आफ्नो रुम खोजेर सबै सामानहरू जोडेर ग्यास चुलो यताउता आफ्नै कोठामा खान्छु है, सबै कपडा सपडा छ भन्नको लागि मेरो लागि चाहिँ काठमाडौँमा एउटा घरै बनाए जस्तो दुःख भयो, किनकि त्यो केही पनि थिएन होइन, सबै जिरोबाट आफैले गर्दाखेरि बहुतै गाह्रो। अनि त्यो अनुभव छ मसँग एउटा होइन। अब मैले जे गरेँ अब म्युजिकलाई नै गरेँ, मैले जबहरू पनि राम्रो राम्रो जब पनि पाएको थिएँ मैले। जबमा चाहिँ इन्ट्रेस्टै गएन, 12-15 हजारको जबमा मेरो आँखै लागेन होइन। मलाई बरु पैसा चाहिँदैन, मैले जे सपना बोकेको त्यो सपनामा चाहिँ मैले केही गर्नुपर्छ भन्ने एउटा अडान रह्यो ममा होइन। अनि मैले म्युजिकबाटै मैले आफै अलिअलि फाटाफुट्टा कम्पोजहरू पनि गरेँ होइन। अनि गीतहरू त सुरुमा अब कमै गाउन मिल्छ एकदमै होइन। अनि धेरै थोरै प्रोग्रामहरू पनि भयो होला। अनि त्यो तरिकाले चल्दै चल्दै आएर अहिलेको फेजमा यहाँसम्म पुगेँ म।
जस्तो म चाहिँ तपाईँको फिल्ममा अथवा तपाईँको सङ्गीतमा गीत गाउँछु लायकको छु भनेर कतिको धाउनु भयो? चप्पल जुत्ता कति फटाइयो?
सुरुको फेजमा चाहिँ लाग्दो रहेछ होइन। मैले जुत्ता चप्पल निकै फटालेको छु होइन। यो क्षेत्र त्यति सजिलो छैन कि जुत्ता चप्पल नफटालिकन मान्छे एउटा लेभलमा पुग्न सक्छ भन्ने मलाई लाग्दैन होइन। किनकि म आफै भोगेर आएको मान्छे हो होइन। त्यो कोही आउँछ भने पनि त्यो जसरी आउँछ त्यसरी नै जान्छ फेरि होइन। जो एउटा स्टार्टबाट एउटा इँटा थप्दै ढुङ्गा थप्दै माटो थप्दै आइरहेको मान्छे हुन्छ त्यो रहिरहन्छ होइन।
चप्पल फाटेपछि जान्छ, नयाँ चप्पल लाउन पाउँदैन होला होइन?
एउटा यस्तो अब त्यो दुःख सुख किनेँ मैले त, किनकि मलाई त्यो चप्पल फटालेर त्यहीँबाट फर्किनु थिएन होइन। त्यही भएर दुःख सुख मेरो अब बाटोलाई निरन्तर राख्नको लागि मैले जताबाट हुन्छ म्युजिकबाटै जोडेँ आफ्नो। अब कतिपय ठाउँमा कम्प्रोमाइज गरेँ होइन। आफू कसरी चल्न पर्ने त्यसरी चलेँ म।
त्यो छ। अब मजाको टिभीको लगभग हामी अन्त्य अन्त्यतिर छौँ होइन। अब साङ्गीतिक करियरको सफलताको लागि शुभकामना। अन्त्यमा पछिल्लो समय तपाईँको हिट भएको पिक्चर हिट किस्मत 2 को छविराज ओझाले निर्माण गर्नुभएको फिल्म किस्मत 2 को पिक्चर हिट भन्ने गीत सुनेर हाम्रो मजाको टिभीको गफगाफको अन्त्य गरौँ होला।
धन्यवाद। हुन्छ पक्कै पनि। तिम्रो पिक्चर हिट यो गीतले पनि मलाई एकदमै राम्रो हौसला मिलेको छ अझै होइन। मेरो जति पनि मेरो गीत सङ्गीत सुन्ने श्रोताहरू हुनुहुन्थ्यो, फ्यानहरू हुनुहुन्थ्यो, उहाँहरूको एकदम बढी तारिफ पनि मैले यो गीतबाट अनि देखन चम्पाबाट होइन, ताला चाबीबाट, मैले फिल्मको ब्यानरको यति राम्रो गीतहरूबाट मैले पाइरहेको छु। अभियसली आगामी दिनमा अझै राम्रो गीतहरू मैले गाएर देखाउनुपर्छ भन्ने एउटा ऊर्जा अझै थपिएको छ म माथि होइन। अनि मैले सम्झिन चाहेँ सङ्गीतकार दीपक शर्माको सङ्गीतमा र अनि लेखु सह्याद्रीको शब्दमा हाम्रो किस्मत टु फिल्मबाट सम्झिन चाहेँ टिमलाई नै छवि बा अनि ऋषि लामिछाने सम्पूर्णमा सम्झिँदै मैले दुई लाइन यो गुनाउँछु। आँखामा राखे दिलमै राखे हो, आँखामा राखे आँखै कि नानी बन्यो तिमी, यो दिलमा राखे दिल कि रानी बन्यो तिमी, तिमीले छोयौ र त बढ्यो, तिमीले छोयौ र त बढ्यो मेरो मुटुको बिट, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, हो मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट।
अन्त्यमा मजाको टिभी हेर्ने दर्शकलाई र मजाको टिभीलाई के भन्नुहुन्छ?
अभियसली मनैदेखि धन्यवाद दिन चाहन्छु सर्वप्रथम त उत्सवजी होइन, जुन मजाको टेलिभिजनमा आएर यति मजाको कुरा गर्न पाइयो होइन। आगामी दिनमा पनि मैले आशा गर्छु यसरी नै सम्झेर अझ मजाका कुराहरू हामी जोड्नेछौँ होइन। र अनि मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म कृष्ण काफ्लेको तर्फबाट फेरि पनि नमस्कार र अझै राम्रो राम्रो गीतहरू मेरो आउँदैछ, मलाई अब चिन्नु होला, सुन्नु होला अनि के छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।